सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया सानो माया। गाउन त गाएँ, एकदम कन्फिडेन्ट भएर त गाएँ, तर त्यो गाउँदाखेरि अर्को पनि गाउनु, अझ अर्को पनि गाउनु भनेर भन्दाखेरि चाहिँ ल म सकिएँ भनेर चाहिँ सेयर नगरेको कुराहरू, तर आफूलाई चाहिँ एउटा गीतको लागि चाहिँ फिल गर्नको लागि काम लाग्छ भनेर त्यो चाहिँ मेरो लागि एउटा चाहिँ प्रपर्टी बनाएर राखेको चिज। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म। मेन कुरा चाहिँ अब गीत नै चाहिन्छ, टाइटल विनर भएर मात्रै पनि केही छैन।
Hello and welcome to the show. You are watching Bindaas TV र बिन्दास टिभीको बिन्दास गफमा बिन्दास गफ गर्नको लागि उपस्थित भइसकेकी छु। This is your host POOJA Puja छु तपाईँको साथमा। डेफिनेटली पनि हामी बिन्दास गफ गर्नेछौँ र आज बिन्दास गफ गर्नको लागि मेरो साथमा हुनुहुन्छ एकदमै चर्चित गायक, आधुनिक क्षेत्रमा उहाँको नाम एकदमै चलेको छ। उहाँको आवाजले देशदेखि लिएर विदेशसम्म पनि उहाँको आवाज गुन्जिरहेको छ। सो उहाँलाई स्वागत गरौँ। He is none other than Rupak Dotel. So welcome to the show.
Thank you.
अहिले केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले मेरो थर्ड सोलो एल्बम को प्रमोसन सकिसकेको छ सबै, अब त्यो पनि अलिकति पुरानो भइसक्यो। अब त्यो कारणले अब फेरि पनि नयाँ एल्बम गर्ने तयारी भएको कारणले चौथो एल्बमको सम्पूर्ण काम पनि सकिसकेको अवस्थामा अब रिलिज गर्ने तयारी फोर्थ एल्बमको लागि अब रिलिज छिटै गर्ने तयारी हुँदैछ। सम्भवतः यो तिहारको सेरोफेरोमा रिलिज गर्नलाई तयारी छ फोर्थ सोलो एल्बम चाहिँ।
ओके, सो यो फोर्थ एल्बममा चाहिँ तपाईँको के कस्तो खाले गीतहरू पाउन सक्छौँ हामीले?
पक्कै पनि एउटा मार्केट भ्यूबाट पनि जानुपर्छ एउटा कमर्सियल सिङ्गर भएपछि होइन। त्यस कारणले चाहिँ अहिले भनौँ अलिकति स्टेज ओरिएन्टेड भनौँ न, अहिले जुन डिमान्ड छ त्यो हिसाबकै गीतहरू गर्ने कोसिस गरेको छु यो एल्बममा। भनेको अलिकति beat, fast beat, dancing number यस्तो नै छ। प्राय अब पाँचवटा गीत छ, पाँचवटामा नै सबै डान्सिङ बिटकै गीत छ यसमा।
हजुर, तपाईँले नेपाली ताराबाट तपाईँको सुरुवात भयो होइन? त्यो यस्तै त्योभन्दा अगाडि चाहिँ तपाईँको अवस्था भन्नुहोस् न, कस्तो थियो?
नेपाली तारा 2061 सालमा भएको। त्यति बेला म ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ। आर्ट्स नै हो मेरो सब्जेक्ट, म्युजिक र इङ्ग्लिस। त्यति बेला ब्याचलर सेकेन्ड इयर पढ्दै थिएँ र त्यही क्रममा चाहिँ अब नेपाली तारा जस्तो प्रोग्राम र प्लस मैले एउटा चाहिँ के भन्दाखेरि स्टुडियोहरूतिर एउटा धाउने क्रम र दुःख गर्ने क्रम सुरु भइसकेको थियो। अब कहाँबाट मेरो चाहिँ स्टार्टिङ हुन्छ भनेर मेरो चाहिँ एकदम सर्चमा म चाहिँ हिँडिरहेको हुन्थेँ र एल्बम पनि गर्छु तर कसरी गर्छु भन्ने थाहा थिएन। म हिँडिरहेको अवस्थामा चाहिँ त्यो प्लेटफर्म जुन कुराले चाहिँ अहिलेसम्म मलाई चाहिँ चिनाउँछ, मेरो गीतले भन्दा पनि बढी अझै चिनाउँछ अहिलेसम्मको सिनारी हेर्दाखेरि मलाई चाहिँ होइन। त्यो कारणले चाहिँ त्यो प्लेटफर्म त्यहाँबाट सुरु भयो। जति बेला म त्यति बेला एउटा सुरुवात पिरियड थियो म्युजिक इन्डस्ट्रीको लागि मेरो होइन। एउटा हिसाबले चाहिँ म स्टुडियो गएर रिजेक्ट नै भएको कन्डिसन पनि थियो। त्यो भनेको अब प्रायः सेलिब्रेटीहरूको पनि सुनिन्छ, धेरै दुःख गरेपछि एउटा न एउटा फेज चाहिँ आउँछ भनेर जुन एउटा त्यो अरूहरूको सिनियर आर्टिस्टहरू जो अब विदेशको पनि हुनुहुन्छ उहाँहरूको हेरेर एनर्जी आउँथ्यो मलाई। एकचोटिमै रिजेक्ट भएर चाहिँ त्यो हार खानु हुँदैन भन्ने खालको कुराले चाहिँ म चाहिँ निरन्तरता दिइरहेको थिएँ। त्यही समयमा नेपाली तारा जस्तो एउटा महान प्रोग्राम भयो र त्यो प्रोग्रामले गर्दाखेरि नै एउटा चाहिँ सुरुवात, एउटा गेट हुन्छ नि, ठुलो गेट एउटा चाहिँ खुल्ला भयो मेरो लागि म्युजिक इन्डस्ट्रीमा आउनुको लागि।
हजुर, सो नेपाल तारामा जानु बेला चाहिँ कस्तो एक्सपिरियन्स भयो त्यो फर्स्ट तपाईँको अडिसनमा चाहिँ?
सुरुमा चाहिँ अब त्यही नै हो, अब गाउँथेँ, अति नै गाउँथेँ त्यो बेला होइन। अहिले बरु अब स्टुडियोहरूमा गाइन्छ, बरु रेस्ट गर्नुपर्छ भन्ने हुन्छ। त्यति बेला चाहिँ खालि गाइन्थ्यो, अब स्कुल कलेजमा गएर पनि प्र्याक्टिस बढी हुन्थ्यो र त्यति बेला अब त्यो खालको स्टेजमा प्रोग्राम भयो। अब खासमा सुरुमा गएर त जम्मा स्थायी मात्रै गाउने त हो नि फर्स्ट होइन, कस्तो छ स्वर भनेर। त्यो बेलामा चाहिँ अब गाउनु त गाएँ, एकदम कन्फिडेन्ट भएर त गाएँ, तर त्यो गाउँदाखेरि अर्को पनि गाउनु, अझ अर्को पनि गाउनु भनेर भन्दाखेरि चाहिँ ल म सकिएँ भनेर मात्रै, र अर्को गाउँदाखेरि जस भनौँ न पास भएँ। त्यसपछि चाहिँ यो अडिसन भन्ने कुरा चाहिँ गाह्रो रहेछ भन्ने चाहिँ त्यहाँबाट फिल भयो र अलिकति स्ट्रिक्ट खालको मेहनत गरिन्थ्यो सधैँ हरेक राउन्डमा, र अगाडि बढ्दै बढ्दै गयो।
र तपाईँ चाहिँ टप 10मा पर्नुभएको थियो होइन त्यो बेला नेपाल तारामा, र नेपाल तारा टाइटल जित्न नसके पनि तपाईँ आज यहाँ यस्तो यो आज यहाँसम्म आइपुग्नु भएको छ। सो कस्तो फिल लाग्छ, जिते पनि जितेको नजितेको अवस्थामा चाहिँ यहाँसम्म आइपुग्दा कस्तो लाग्छ तपाईँलाई?
एउटा त्यति बेलाको पपुलारिटी हो टाइटल विनर भनेको चाहिँ होइन। खासमा चाहिँ अडियन्समा चाहिँ अब गीत राम्रो नै दिने हो। अब टप 10मा जो पनि हुनुहुन्छ अब कोही पनि कोहीभन्दा कम हुनुहुन्न, र खासमा चाहिँ त्यहाँ लकको मात्रै कुराहरू हुन्छ लास्टमा आएर। अब कसैलाई थ्रोट प्रब्लम हुन्छ, कसैलाई के हुन्छ, म पनि त्यसको भिक्टिम हो थ्रोट प्रब्लमको होइन। र मेरो अब सेकेन्ड रनर अपसम्म त म पुगेँ, र त्यहाँसम्म पुग्दाखेरि मैले चाहिँ एउटा केही पाइसकेको फिल भएको थियो। एउटा टाइटलभन्दा पनि एउटा नेपाली इन्डस्ट्रीमा चाहिँ राम्रो गीतहरू दिनुपर्छ भन्ने किसिमको मलाई सोच थियो, र त्यो अनुरूप नै मैले धेरै स्ट्रगल गरेँ र केही मात्रामा गीत दिन सकेको छु, र अझै पनि धेरै बाँकी छ मलाई थाहा छ होइन। र त्यस कारणले पनि अझै मिहिनेत गर्दैछु। सो मेन कुरा चाहिँ अब गीत नै चाहिन्छ, टाइटल विनर भएर मात्रै पनि केही छैन। मेन कुरा चाहिँ गीत तपाईँले चाहिँ टाइम टाइममा राम्रो दिन सक्नु भएन भने त्यो टाइटल हराएर पनि जान सक्ने सम्भावना हुन्छ। सो अडियन्सको मन भनेको एउटा चाहिँ उहाँहरूलाई चाहिँ राम्रो गीतहरू नै चाहिन्छ। राम्रो गीत हामीले गाउन सकेन भने अर्काको सुन्नुहुन्छ, सो उहाँहरूलाई राम्रो गीत दिएर अपडेट गर्नुपर्छ भन्ने लाग्छ मलाई।
फर्स्टमा चाहिँ नेपाली तारामा जानुभयो र सेकेन्ड रनर अप हुनुभयो होइन। त्यो टाइटल जित्दा र फेरि सबैले चिन्दाखेरि चाहिँ सबैले चिन्नुभयो होइन सबै तपाईँलाई, अनि कस्तो फिल भयो त्यो सबैले चिन्दाखेरि चाहिँ ओ अब चाहिँ के भएछ जस्तो?
त्यो त पक्कै पनि हो, एउटा इच्छा नै त्यही हो होइन। भनेको अब सुरुदेखिबाट अब धेरैजनाले अब हरेक विषयहरू पढ्नुभयो, मैले अब सिङ्गर नै बन्नु भनेर आर्ट्समा गएर जोइन भएँ र पढेँ र लाइफ नै यही हो भनेर गरिरहँदाखेरि अब जे पनि हुनसक्छ नहुन पनि सक्छ भन्ने कुराहरू धेरै सुनिन्थ्यो। जसले यो फिल्डमा लगाइरहेछ अब हुन्छ भन्ने के ग्यारेन्टी छ भनेर भन्दाखेरि हतोत्साही हुने कुराहरू बढी सुनिन्थ्यो। र त्यसमा पनि आफूले अझै त्यो गरेर त्यहाँसम्म पुगेर अनि त्यसपछि अब एउटा फेज जुन अब भनौँ न त्यही प्रोग्राम हुँदा हुँदैको फेज, किन भन्दाखेरि अब टेलिभिजनबाट त्यति बेला टेलिभिजन भनेको नेपाल टेलिभिजन नै बढी हेरिन्थ्यो र अरू च्यानलहरू त्यति सक्रिय भइसकेको थिएन। र त्यही पनि अब म्युजिकल सो भनेपछि लगभग सम्पूर्णले हेर्नु भएको सो हो होइन। त्यस कारण 40बाटै मान्छेले चाहिँ नोटिस गर्न थालिसक्नु भएको थियो भनेपछि टप 10मा आउँदाखेरि एउटा बाटोमा हिँड्दाखेरि उहाँहरूले चाहिँ जस नाम भनेर नै ल यो मान्छे यताउता भनेर भन्दाखेरि चाहिँ ल उपलब्धि भने चाहिँ मैले कमाएछु भन्ने एउटा चाहिँ खालको फिल त्यति बेला भयो। र पेपरहरूमा पनि अब अहिले जस्तो यस्तो अनलाइन यताउता होइन सेयर गरेर ब्याटै एकछिनमै आइहाल्ने त्यस्तो थिएन। म्यागजिनमा आउनु भनेको पनि ठुलो कुरा हुन्थ्यो, जो कोहीको पनि अब पत्रिकामा छापिहाल्नु भन्ने कुरो पनि ठुलो कुरा हुन्थ्यो होइन। र त्यो हिमालयन टाइम्समा चाहिँ मेरो चाहिँ एउटा त्यो ब्याक उसमा चाहिँ फुल स्टोरी भएर होइन एक पेजकै अब त्यो हिमालयन टाइम्सको पुरै पेजमै फोटो आएर त्यो स्टोरी आउँदाखेरि अब हो एउटा चाहिँ केही उपलब्धि भने जस्तो त्यो स्टार्टिङको कुरा गरेको मैले। र त्यसरी नै मेरो चाहिँ सुरुवात भयो। जस मैले चाहेको कुराहरू नै अब मैले चाहिँ अब पाउँदैछु, अझै धेरै पाउँछु भन्ने चाहिँ लाग्यो मलाई।
ओके, हाम्रो यो कुरा त हुँदै गर्ने नै छ होइन। सो अहिलेको लागि चाहिँ तपाईँ आफ्नो फेभरेट गीत गाइदिनुहोस् न तपाईँको आवाज।
मेरो अब भनौँ न फेभरेट गीतहरू त अब सपनी राम्रो देखिन, विपन्यमा भेटिन छ, मेरो बोली सुन्दा छ, चोखो माया लागेको छ होइन। अहिले यो उसमा चाहिँ मैले मेरो बोली सुन्दा भन्ने सुनाउँछु। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर झुक्छ भने, तिम्रो सहर छोडी टाढा गइदिन सक्छु म, तिम्रो नजरदेखि पर भइदिन सक्छु म, मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने। Thank you.
Wow, so beautiful voice कि तपाईँको।
तपाईँलाई यस्तो सिचुएसन त आएको छैन नि?
छैन, त्यस्तो छैन, नर्मली नै बित्यो मेरो दिनहरू होइन। लगभग अब त्यो कुराहरू त अब अहिले त पुरै बिर्सिसकियो अब त्यो त्यति बेलाको टाइमहरू। र यो गीत गाउँदाखेरि पनि अब एउटा केही विषयवस्तु आफूले फिल गरेर गीत गाइयो होला, तर त्यो टाइम अहिले छैन होइन। त्यो धेरै पुरानो टाइममा चाहिँ त्यो बेलामा चाहिँ अब हुन्छ, टाइम पनि त्यही थियो होइन।
भनेपछि त्यो बेला फिल भएको थियो,
अब अलिकति कम उमेरकै थिएँ त्यति बेला, अझ अलिकति थियो होइन। जस फिल गर्नको लागि एउटा चाहिँ आधार भएको थियो त्यो होइन।
कस्तो थियो हामीलाई सेयर गर्नु मिल्छ?
त्यो भन्न खोजेको मैले भनौँ न एउटा आफूलाई पनि अब एउटा नेपाल तारामा आइसकेको टाइम हो यो होइन।
हजुर।
मलाई मन पराउने पनि धेरैजना हुनुहुन्थ्यो र मैले आफूले पनि तर त्यो भनेको सेयर नगरेको कुराहरू, तर आफूलाई चाहिँ एउटा गीतको लागि चाहिँ फिल गर्नको लागि काम लाग्छ भनेर त्यो चाहिँ मेरो लागि एउटा चाहिँ प्रपर्टी बनाएर राखेको चिज हो।
सो अहिले चाहिँ के छ?
अहिले त म एकदम अब म त अब भनौँ न मेरो बिहा भएको नै अब 5-6 वर्ष भइसक्यो होइन। अब यति बेला त अब मेरो एउटा चाहिँ पारिवारिक लाइफ चल्दैछ, प्लस एउटा भनौँ न एउटा ड्युटी अनुसारले चाहिँ एउटा कामहरू चलिरहेको छ र एउटा फ्यामिली लाइफ पनि चल्दैछ।
सो तपाईँको लभ म्यारिज हो या एरेन्ज म्यारिज?
मेरो एकदमै एरेन्ज म्यारिज हो।
Arrange marriage. So तपाईँलाई चाहिँ लभ म्यारिजमा के बिलिभ नभएको कि के हो त्यस्तो?
अनि त्यो आफ्नो सोच हुन्छ एउटा होइन, एउटा कस्तो हुन्छ भन्दाखेरि आफ्नो एङ्गलको सोचाइ हो। र कतिपय कुराहरू चाहिँ अब घर परिवारको कुराहरू पनि सुन्नुपर्ने एउटा चाहिँ मोमेन्ट हुन्छ। त्यो कारणले अब फेरि अब आफ्नो अभिभावक आफूभन्दा टाढा भइदिए भए सिचुएसन अर्कै हुन्थ्यो, आफूसँग नजिक भइरहेको दिनदिनै त्यही कुरा सुन्दाखेरि चाहिँ र अब त्यही अनुसारले चाहिँ जानुपर्छ भन्ने खालको चाहिँ मेरो त्यो प्रि प्लान नै थियो, त्यो अनुरूप नै भनौँ न त्यसरी नै बाँधियो।
सो तपाईँले एरेन्ज म्यारिज भन्नुभयो होइन, अनि फर्स्टमै अब नचिनेको मान्छे होइन यसरी बिहे गर्दा चाहिँ कस्तो अप्ठ्यारो लागेन?
होइन, अब त्यो एउटा चाहिँ अब त्यो चलिरहेकै चलन हो होइन, म नै पहिलो व्यक्ति चाहिँ त थिइनँ। त्यो कारणले अब अरूले जसरी अब सहज बनाउँदै जानुभएको छ त्योमा म अझ छिटो सहज बनाउन सक्छु भन्ने त मलाई थाहा थियो होइन। र सो भयो एउटा जसरी अब त्यो भनिसकेपछि जसरी भयो भने त्यो भन्ने तरिका अब त्यही नै हो, एउटा बिस्तारै क्लोज हुँदै जाने हुन्छ एउटा, र पछि गएर एकदमै ह्याप्पीली बित्छ भन्ने पनि त्यो मेरो भोगाइले भन्छ।
सो अहिले चाहिँ भनिन्छ नि होइन एरेन्ज म्यारिज पनि राम्रै हुन्छ भनेर। सो अहिले चाहिँ तपाईँलाई लाग्दैन ठिकै गरेछ, तपाईँको डिसिजन चाहिँ राम्रै रहेछ?
एकदमै एकदमै म चाहिँ अहिलेसम्म एकदमै खुसी छु म होइन, र पछिसम्म पनि खुसी नै हुन्छु भन्ने मलाई विश्वास छ र डिसिजन चाहिँ एकदम राइट नै हो मेरो।
सो तपाईँ कन्सर्टहरू गर्दै होइन प्रोग्रामहरू गर्न एब्रोड पनि गइराख्नु भएको छ, अनि सो फ्यामिलीलाई अलिकति टाइम नदिँदा चाहिँ कतिको हुन्छ, रिसाउनुहुन्छ?
अनि कहिलेकाहीँ त रिसाउनुहुन्छ, रिसाएको पनि भेटिन्छ, तर कस्तो हुन्छ भने अब आफ्नो काम हो, मैले एउटा त्यो कामलाई चाहिँ योभन्दा ठुलो केही पनि होइन भनेर लाइफमा लागेको होइन, त्यो कारणले यो कामलाई चाहिँ मैले कहिले पनि नछोडिकन गर्छु। र तर एउटा चाहिँ बानी परिसकेको छ र मैले सुरुमा पनि भनेकै हो। र सो मेरो कामहरू भनेको अब थाहा नै हुँदैन, सेड्युल नै हुँदैन। हामी प्रोग्राममा गयो, अब नेपाल टुर परेको छ भने रातभरि नै हिँडेको छ, खानेको टाइम हुँदैन होइन। अनि दिउँसो अब पुरै त्यो सुतिरहेको हुन्छ, साँझ गीत गाइरहेको हुन्छ, अनि त्यो एउटा टाइमिङमै हुँदैन लाइफ नै होइन। त्यो कारणले चाहिँ अब जस्तो पनि हुनसक्छ। र भनेको फ्री टाइमहरू चाहिँ त अब त्यो फ्यामिलीलाई नै हुन्छ, तर पनि जति पनि टाइम हुन्छ त्यो चाहिँ अस्तव्यस्त नै हुन्छ भनेर मैले चाहिँ पहिले भनिसकेको हो।
हजुर। सो फ्री टाइममा चाहिँ तपाईँ के गर्न रुचाउनुहुन्छ बिन्दास हुनुको लागि चाहिँ?
फ्री टाइम त यो साथीहरू भाइहरू छुट्या हुन्छ होइन, कलेजदेखिको साथीहरू छ एउटा चाहिँ स्कुलदेखिको साथीहरू पनि टाइम टाइममा भेट्ने चलन छ हाम्रो। र पछि अहिले हाम्रै म्युजिक फिल्डको पनि अब आफ्नो तरिकाले काम गरिरहनु भएको छ र त्यो साथीहरूलाई भेट्नुपर्ने हुन्छ मलाई चाहिँ टाइम टाइममा होइन, अनि भेट्नुपर्ने हुन्छ। र प्लस अब बिन्दास हुनको लागि भनेको चाहिँ अब हलमा जानै भ्याइरहेको हुँदैन होइन, एउटा लेजरको टाइममा चाहिँ हलमा पुगिरहेको हुन्छ र त्यो दिनमा चाहिँ अब साथीहरूसँग पनि भेटघाट हुन्छ। र यस्तै कहिलेकाहीँ चाहिँ अब प्रोग्राममा त घुमेको घुमेको हामी, तर पनि कहिलेकाहीँ चाहिँ अब यसो आउट लोकेसनमा गएर यसो रमाइलो गर्ने, अलिकति भनौँ न फरक मुड बनाउने त्यो लाग्छ।
सो प्रोग्राममा चाहिँ तपाईँले कतिको फ्यामिलीहरूलाई इन्क्लुड गर्नुहुन्छ, कतिको लिएर जानु गर्नुभएको छ?
त्यस्तो अहिलेसम्म त मौका त्यस्तो बढी मिलेको छैन, तर केही केही मात्रामा कहीँ पनि नलगेको चाहिँ होइन। कुनै प्रोग्रामहरू जस्तै यहाँको नजिकैको लोकेसनहरू अब मिल्दोजुल्दो लोकेसन, जस्तो म बस्ने नै दरबार स्क्वायर पाटन हो होइन, त्यहाँ नै प्रोग्रामहरू भइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ म त्यही नै इन्क्लुड हुन्छु होइन। र गर्दाखेरि मेरो प्रोग्रामहरूमा त एटेन्ड हुनुहुन्छ र भनेको स्पेसल्ली अब छुट्टै लोकेसनमा टाढा टाढा चाहिँ त्यस्तो मौका मिलेको छैन अहिलेसम्म।
सो फ्यानहरूले पनि एकदमै अप्ठ्यारो पार्नुहुन्छ होला होइन तपाईँहरूलाई, त्यो के त्यस्तो अप्ठ्यारो इम्बेरेन्स मुमेन्ट छ तपाईँको?
त्यस्तो अप्ठ्यारो त्यस तर एउटा किसिमले माया गर्नुभएको छ भन्ने जुन किसिमको त्यो फिल छ, मैले जहाँ पनि भेटिरहेको हुन्छु। प्रपरली मेरो गीतहरूको कुराहरूलाई लिएर आउनुहुन्छ प्रायः होइन। अनि त्यस्तरी म अब भिडियोहरू खेलेर त्यस्तो एक्सपोज भएको छैन होइन। त्यसो भएर अब व्यक्तिमै बढी क्रेजी हुनुहुन्न, जहाँसम्म गीतसँगै क्रेजी हुनुहुन्छ। र त्यसमा पनि अब सुरुको पिरियडमा मेरो सपना राम्रो देखिन त्यो क्लिक भइसकेपछिको प्रोग्रामहरूमा चाहिँ एकदमै रमाइलो हुन्थ्यो र सेक्युरिटीहरूले एकदमै त्यो सराउन्ड गरेर राख्दाखेरि पनि त्यो छिर नहुँदा पनि अब छिरेर भयो भने त्यो हुन्छ नि, त्यो तोडेर आएर अब आफू बसिरहेको ठाउँमा आएर त्यो हुन्छ नि अब केही सेयर गर्ने उहाँहरूले अटोग्राफ लिने, त्यो गर्दाखेरि चाहिँ जस भित्रैबाट नि यति मन पराउने मान्छे नि हुँदो रहेछ भन्ने खालको चाहिँ त्यो फिल चाहिँ गर्नु पाएँ मैले।
सो फर्स्ट कन्सर्टमा चाहिँ होइन तपाईँले प्रोग्राम गर्नुभयो नि, त्यो बेला चाहिँ कस्तो एक्सपिरियन्स भयो? डर लाग्यो कि हुन्छ नि लिरिक्सहरू बिर्सिने पनि हुन्छ अझ डरले होइन कोही कोही, कस्तो थियो त्यो बेला चाहिँ फर्स्ट एक्सपिरियन्स?
कन्सर्टको भन्नुभएको? कन्सर्ट त हाम्रो अब यस्तो भयो, हामी अलिकति फरक नै भयौँ होइन। किन भन्दाखेरि अब रियालिटी सोबाट आइयो होइन, हामी सुरुमै लाइभबाट आइयो, डर त्रास सबै अब त्यहाँ हुने त सबै त्यहीँ भइहाल्यो र भाग्ने पनि त्यहीँ भइहाल्यो होइन, त्यहीँबाट नै अब स्टार्ट भयो। र स्टेज प्रोग्राम भनेको त हामी बानी परिसकेका थियौँ, जुन मेरो गीतहरू पपुलर हुँदाखेरि म स्टेजमा चाहिँ बानी परिसकेको थिएँ। सो कस्तो बानी भएको थियो भन्दाखेरि अब सिम्पल गीतहरू गाउँदाखेरि रेस्पोन्स नआउँदा पनि आफूले राम्रो गाउनुपर्छ भन्ने थियो, तर आफूले गाउँदा नै वान्स मोर वान्स मोर भनेर जुन किसिमको त्यो आफ्नै गीतले पाउँदाखेरि चाहिँ त्यो चाहिँ स्लाइटली त्यो चाहिँ डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ भयो।
सो तपाईँको कुन चाहिँ सङबाट चाहिँ तपाईँको टर्निङ पोइन्ट भयो, कुन चाहिँ सङ चाहिँ टर्निङ पोइन्टले ऊ लियो? हामीलाई त्यो गाएरै सुनाइदिनुहोस् न।
पक्कै पनि हो, टर्निङ पोइन्ट अहिलेसम्म पनि अब मैले प्रोग्राममा अरू गीतहरू बरु फेरेर गाउन मिल्छ है, सपना राम्रो देखिन चाहिँ अब गाउनै पर्ने कम्पलसरी बनाउनुहुन्छ, त्यो डिमान्ड नै भएको हुन्छ। र खासमा चाहिँ अब उमङ्ग एल्बम जुन आलोकश्री सरको शब्द सङ्गीत मा चाहिँ अब मोस्ट पपुलर गीत भएको त्यो वर्ष होइन, सिआरबिटी कलेक्सनमा पनि सिङ्गरमा चाहिँ सबभन्दा बढी सिआरबिटी मैले पाएको थिएँ त्यो वर्ष, र विभिन्न राष्ट्रिय पुरस्कारसम्म पाइयो र अवार्डहरू पनि नोमिनेसनदेखि लिएर पाइयो पनि। र एउटा चाहिँ टर्निङ पोइन्ट नै त्यो उमङ्ग एल्बम हो। र गीत अब सपनी राम्रोदेखि लिएर त्यो एल्बम नै एउटा सफल एल्बम हो र त्यसको एउटा सपना राम्रोदेखि सुनाउँछु। सानो माया हो सपनी राम्रो देखिन विपनीमा भेटिन, सपनी राम्रो देखिन विपनीमा भेटिन, कसले के के सुनाइदियो सानो माया, सानो माया, हे सानो माया, सानो माया, नभइदेऊ धेरै टाढा सानो माया। Thank you.
So अब चाहिँ हामी प्रोग्रामको अन्त्यतिर आइसकेका छौँ होइन, र जाँदा जाँदै चाहिँ तपाईँको फ्यान अनि बिन्दास टिभीको भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पक्कै पनि हो। अब सुरुमा त thank you बिन्दास टिभीलाई है, अनि त्यसपछि सम्पूर्ण हेरिरहनु भएको दर्शकवृन्द श्रोताहरूलाई चाहिँ त्यही अब मेरो एल्बम अब करिब अन्तिम समयमा पुगिसकेको छ रिलिज हुनको लागि, र प्रतीक्षा गर्नुहोला फोर्थ एल्बम हो। र बाँकी कलेक्सन एल्बमको गीतहरू पनि एकदम राम्रो राम्रो बनेको छ यो समयमा, र त्यो पनि रिलिज हुँदैछ र प्रतीक्षा गर्नुहोला। र अब त्यही हो, अब सञ्जालको माध्यम छ अहिले भेटघाट गर्नको लागि, मेरो पनि अब पेज छ रुपक डाेटेल, त्यसमा चाहिँ तपाईँहरू इन्ट्रेक्ट गर्न सक्नुहुन्छ। त्यही नै हो। र thank you so much फेरि पनि।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हाम्रो तपाईँको यस्तो बिजी स्केड्युलबाट पनि हामीलाई टाइम निकालेर साथ दिनुभयो।
Thank you पूजाजी र सम्पूर्ण इन्टायर टिम बिन्दास टिभीलाई धन्यवाद दिन चाहन्छु र मलाई बोलाइदिनु भयो, म एकदमै खुसी छु। Thank you so much.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।